विश्वामित्र वशिष्ठ दुई ऋषि थिए यस्ती सीता हुन भनी।
भगवान वासुदेव।
उत्पत्ति अघिको सबै जनकले भित्र बताए पनि। जान्थ्यौँ भूमि पवित्र गर्न भनी यज्ञको यज्ञ गर्दामा।
हो त।
जोतामा त सीताजी निस्किन गइन् आश्चर्य मान्यता।
पानी छोरी भनेर
नाम पनि असल सीताजी राखिदिए।
गर्थिन् बालकमा लीला म खुसी थिएँ।
अनेक तरहका
रामले दशरथजीका सुत भई खेल्छन् अयोध्यामा। तिम्री पुत्री सीता उनै प्रभुजीकी माया दियाइन् यहाँ। लौ त के हो यो किताब? यो अलिकति माथि यसो गर्नु मिल्दैन यो?
हुन्छ।
यति गर।
यति गर्नु?
यति गर्दा होइन।
त्यो एउटा किताब
हो, यो उतापट्टि जाने। हो, त्यो यसो राखिदिनु त्यहाँ। हो, अनि त्यो, अनि त्यहाँ त केही असर पर्दैन नि। हो, यति गर्नु।
लीला, यो लीला छ बुझी,
यो लीला छ बुझी सीता कन तिनै रामलाई दिए भनी। नारदजी उठी गई गए उही सुनि याद भयो मलाई पनि।
कुन पाठले अब रामलाई म सीता पारू विचार यो गरे।
थियो यो शिवको धनुष यसैमा यो प्रतिज्ञा गरे।
थियो यो शिवको धनु यसैमा यो थियो यो शिवको धनु
धनुष
यसैमा प्रतिज्ञा गरे।
यो धनुको
चढाउन जाउन बिरले त सकराया।
सीता चोरी दिने छु त्यसका फिका होइन यसै बाटोमा।
हे जानुन् सब वीरले भनिकन गरे यस्तो प्रतिज्ञा जसै।
यो
सुनिकन देशका वीरहरू आए तुरुन्तै तसै।
कोसौ
धनु तो उठाउन बिना श्रीराम अगाडि सरी। हिक्मतधारी सबै घरै फेरि गए दर्शन
धनुको गरी।
रामले पूर्ण गराई बक्सनु भयो मेरो प्रतिज्ञा पनि। यो चिनिया
पनि
सब कृपा चरणले गर्दा भए यो भनी।
यो चिनिया पनि सब कृपा चरणले गर्दा भएको पनि।
विश्वामित्र जिते पनि जनकले बिन्ती अगाडि गरी।
सरी सीता
रघुनाथको स्तुति गरे आनन्द मनमा गरी। दाइजो 100 कोटी दौलत दिए भेष भेष अरू
गए।
घोडा त 100 लाख, घोडा त 100 लाख दिए 600 लाख खुब स्वरूपी पनि। लस्कर 1 लाख र 100 3 कोटी दिए जसै।
पूजा फेरि
वशिष्ठको पनि गरे भारी डगरले तसै। पूजा ताही भरतजीको पनि भयो लक्ष्मणहरूको पनि।
खुसी मन सबको
इच्छा रघुनाथको अब फिरौँ जाउँ अयोध्या भनी।
इच्छा भयो
जानको मतलब बुझी जनकजी रामकै चरणमा गए। खुसी मन सबको गराई बहुतै बिदा जनकले
गरे। सीताले
मातारीका अघि गई आलिङ्गनादि गरी।
लागिन
रुन र सोही सुनि सबका आँसु खसे बरबरी।
सीताजी कन अरे त्यो पनि दिए सासु ससुरा सरी। अर्को छैन बडो यही बुझी गरे तिनको टहल बेसरी।
पानी पनि कुन तपाईँको कुन मेरो?
पानी त मैले त खाइसकेको छु।
हो?
हो, तपाईँको पानी। तपाईँको यो चाहिँ तपाईँको भन्दा ठुलो
म चस्मा
ठुलो गिलास थियो मेरो।
हो?
मैले खाइसकेको छु पानी।
चस्मा त हो नि।
चस्मा चाहिँ
हो। होला।
यो खैरो खैरो डाँठो चाहिँ मेरो।
ए सीताजी हो यहाँ भन्नु। सीताजी कन यो पनि दिए सासु ससुरा सरी।
अर्को छैन
बडो यही बुझी गरे तिनको टहल बेसरी। श्रीको धर्म पतिव्रता हुनु ठुलो जानेर हुनु भनी।
अति यति दिए र त्यस बखतमा बिदा
भए ती पनि। यही बिचमा नगरा बजे प्रभुजीका फेरि मृदङ्ग पनि।
स्वर्गमा पनि
स्वर्गमा पनि विशुद्धि गरे फेरि अयोध्या भनी।
अब यो दुईटा हार चाहिँ यसमा रहन्छ है।
हो?
च्यातिएको चाहिँ हेर्नु नि।
ए यहाँ दुईटा हार
अब अर्को अर्को लिएर आएर सार्नुलाई यसमा कहीँ भेटियो भने सारौँला भनेर यो हालिदिएको मैले।
ए यसपछि तका ती क्षेत्रीहरूको ठुलो विनाशै गरी आए त्यस बिचमा तै परशुराम उल्का भयो जुन गरी। पृथ्वी कम्प भइन् त्यसै बखतमा सबैमा परी।
राजाका
मनमा विचार यही परो छोरा बाँचुन के गरी। चिन्ता पर्दछ।
अनि
यस्तो चञ्चल चित्तले परशुराम कापा उतलैमा परे।
मेरा पुत्र बचुन प्रभु
परशुराम भन्ने बिन्ती गरे। यस्तो बिन्ती पनि अनादर गरे कालाग्नि जस्ता भए।
रामको गर्व गरो भनेर
रामको गर्व हरौँ भनी परशुराम रामकै अगाडि गए। कसको पुत्र तमुसे बता मकन रे जाबो पुरानो धनु।
भाँच्दैमा
अति गरे बाबु त कन त धेरै कुरा के भनु।
यो त हो हरिको
धनु वीर भए ताँदो यसैमा चढा।
भन्दै खुब रिसले रहे
परशुराम गए परशुराम रामकै अगाडि खडा। ताँदो आज चढाउँछ त यसमा सङ्ग्राम तै गर्दछु।
सक्दैन त
सक्दैन त तब मलाई दिन सबै को सहजै हर्दछु। यस्ता कुरा वचन सुनेर परशुराम कालाग्नि जस्ता धरे। हैन, एउटा चाहिँ मिलाउन पर्छ, भनेरै मिलाउन के भएर।
यस्तो कुरा
वचन सुनेर रघुनाथ कोदले अगाडि सरी।
खोसी लिनुभयो धनुष
परशुराम कोटो बलैले गरी।
ताँदो जति चढाई बाण पनि ता लिनुभएथ्यो
जसै।
ठुलो बल रघुनाथको
बुझी सबै खुसी भयो लोक तसै।
त खोज्दै खै थाहा भइगयो नि।
अब बिचरा मेरो छोराहरू बोज्नु भने दशरथ
हात जोड्दै गएका त्यसलाई पनि अनादर गरे।
हुकुम हुकुम श्री रघुनाथको परशुराम ये कृष्ण बजाउ बाँसुरी लाई भयो यो
तारो आज बताउ
आन्छु अहिले ये राम ब्राह्मण महानुका।
चाँडो उत्तर देऊ यस बखतमा हे राम
यसलाई लौ हान भनी। तारो केही नदिए त काट्छु अहिले हे राम तिम्रा यी गोडा पनि।
ठाउँ नम्बर त अब उचालिस हाल्नु पऱ्यो। हुकुम यति गरेर तेज परशुराम हे राम
तोखै चर्नु जसै। चिने श्री रघुनाथलाई अघिको हे राम वृत्तान्त सम्झे तसै।
जसको अंश मिल्यो र
बिन्ती यति तै गरे पनि हरे हे राम चिने जगन्नाथ भनी।
जसको अंश मिल्यो र
केही भगवान हे राम यस्तो भए मै पनि। पापी भो अधिकारी अवतार हे राम यसलाई मारेछु भनी।
बालक पो मथि
गरे हजुरको हे राम ठुलो तपस्या पनि। अलि थरौँ है। यस्तो वर खोज्दै मलाई दिनुभयो हे राम शक्ति समेतको गरी। इच्छा पूर्ण हुनेछ जाउँ अवतार हे राम केही शक्ति मेरो ली।
पहिले मार काट्दै मृग कनफे।
पहिले मारेर काट्दै वृद्ध कनफे हे राम सौछेत्रीको नाचे पनि। 21 पकड गरे प्रभुजीको हे राम हुकुम छ यसतै भनी।
छेत्री शून्य भएकी
प्रीति तिमीले हे राम कसैलाई दियौ। यति कर्म गरिसकेर अघिको
छेत्री शून्य
भनिसक्यो।
यति कर्म गरिसकेर अघिको
हे राम सेखी पुऱ्याइ लियौ।
देवतामा अवतार लिनेछु नरमा
हे राम राम नाम जगतमा धरी। भेटोला तिमीले उही बखतमा हे राम यो शक्ति मेरो हरि।
तादेखि तपाईँ गरेर रहनु हे राम ब्रह्मजीका दिनभरि।
यति अर्ती मलाई दिकन गयो हे राम वैकुण्ठ धाममा हरि।
मैले काम पनि यो सबै गरिसके हे राम रामलाई भेट्या पनि।
मेरो शक्ति हजुरले हरि लिँदा हे राम चिनी प्रभु हुन भनी।
मेरो जन्म सफल भयो सहजमा
हे हरि पाया परातमा पनि। बुझी तर्फ सबै पनि हजुरको हे राम पात्रै हुनाले पनि। होइन त? जो छन् भक्त हजुरका तीसँगको हे राम सत्सङ्ग मेरो होस्।
यो भक्ति
यो भक्ति दृढ भई प्रभु हजुरका हे राम केही चरणमा रहोस्।
यति बिन्ती तहाँ गरी
यति बिन्ती तहाँ गरी सकल पाप हरे पुण्य समर्पण गरे। इच्छित वर प्रभुले दिँदा परशुराम हे राम आनन्दमाथि परे।
ताही श्री रघुनाथका वरिपरि हे राम भूमि नमस्कार गरी। भूमि
ताही श्री रघुनाथका वरिपरि हे राम भूमि नमस्कार गरी।
मर्जीले गए महेन्द्र गिरीमा ए हरि भन्न मुनि राम चरणमा धरी।
देखे तेज दशरथजीले र सुतको ए राम हर्षाश्रुधारा धरी।
प्रेमका सागरमा त्यहाँ डुबी गए ए हरि आलिङ्गनादि गरी। कति अर्को भयो त नि दशरथलाई।
यति काम
गरी राम गए स्वर्गमा ए राम पुगे अयोध्यामा। सीतालाई लिएर राज्य सुख भयो ए राम रामले गरे केही
केही दिन भानिज हुनु भरत कन यही ए हरि ल्याऊ घरैमा
पनि। भानीलाई लिन निमित्त खुसीले हरि आए युधाजित पनि।
युधाजित।
युधाजित भरतका मामा युधाजित। विदा श्री दशरथजीले पनि दिए ए हरि विदा मिले थो जसै। एक शत्रुघ्नले भरजित गए ए हरि मामा कहाँ पो तसै। आए राम विवाह गरेर पुरीमा जसै उठे तो खबर। सारा रैवतको प्रसन्न मनमा हुन्थ्यो खुसी के अवर। कहाँ भो, कहाँ भो,
कहिले चिचिन्छ।
त्यही भने सीताराम तब पनि यहाँ छोरा बुहारी भए। कौशल्या
कन मिलो त अतिथिको शोभा सबै तब गए।
सीताराम पनि लोकमा सकलको आनन्द मङ्गल गरी। चेष्टा मानिसको गरिकन रहे त्रैलोक्यका नाथ हरि।
यति बालकाण्ड समाप्त।
बालकाण्ड समाप्त। श्री बालकाण्ड समाप्त भयो नि त। सुर कि समाप्त?
बालकाण्ड।
बालकाण्ड समाप्त कि सुर?
होइन, सुर समाप्त भन्दै आयौँ यति।
हो र?
हो।
ए बालकाण्ड भन्दै आएको होइन?
बालकाण्ड सक्यो। अब
अयोध्याकाण्ड। अब एकान्त तलमा सीतापति थिए, सीता हजुरमा रही। हातमा चमरले प्रभु कनता हाइतिन समीपमा गई।
अयोध्याकाण्ड।
अयोध्या मार्ग गरी बहुत खुसी हुँदै नारदजी ताई गए।
आकाश अब के उत्पात हुन्छ फेरि? नारद आएपछि।
नारदीकन दण्ड गरी रामजी बहुत खुसी भए।
अब उत्पात गराउँछ
हे प्रभु, रामको अवतार हो नि त। जय राम।
यो संसारी मध्ये बडो हुन गए दर्शन मिले त्यो जसै।
यो भाग्य दय हो बुझे पनि दर्शन मिलेको उसै। मोदी गर्नु कौन हजुरको चाँडो आज्ञा अवश्य।
यो काम सिद्ध गराउला हजुरको
आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाब सोही बमोजिम दिए।
नारदले
बहुतै गरे तुति रामलाई मनमा लिए। बिन्ती गर्नु कुरो थियो मन विषय बिन्ती गरे तो पनि।
ब्रह्माको
बिनती हजुरमा आइरहेछु पनि। सीताराम सीताराम।
हे भोको भारतमा दुष्ट मारीहरूलाई
जान्छु अयोध्यामा
भन्ने
यति वचन गरिकन हजुर पाउनुभएथ्यो यहाँ। यस्तो तर गादी दिन दशरथ राजाजीका मन भयो।
खमितले अब राज्यमा
भोलिदिए भारतको काम त रह्यो।
के गर्नु भनेर आगो आउनुभएको थियो। अब यसैपट्टि अल्मलिएपछि त र त
कसले गर्ने माथिको होइन।
नारदका यी वचन सुनि खुसी भए उत्तर प्रभुले पनि।
जल्दी
बक्सनु भो म राज्य नगरी,
म राज्य नगरी
भोलि म जानेछु भनी। हमिदका यी वचन सुनेर
बहुतै नारदजी खुसी भए।
तिन फेरा प्रभुको
प्रदक्षिणा गरे आकाश गतिले गए। सन्तोले दशरथजीका मन विषय आनन्द मङ्गल भयो।
रामलाई अब राज्य देऊ भनी
उसै मुनि लहरमा गयो। यस्तो मन हुन गोरो डाकी गोरो थै यस्तो हुकुम भो पनि।
भोलि राज्य म दिनेछु पुत्र
कनस सामग्री ल्याऊ भनी। दशरथले सामान ल्याऊ,
अब भोलि राज्य दिनुपर्छ रामलाई।
रामलाई।
मन्त्री डाकी हुकुम भयो
सँग रहे जो जो कहन छन् गुरु सोची झटपट तयार गर यस्तो काम छोडी बरु।
मन्त्रीले पनि यो हुकुम
सुनि त साथै गुरुका रहे।
चाहिन्छ
जति चिज ती खोज्न गोरुले ती खोजिन गोरुले खोलेर सौ चिज कहे। हजुरको निन्द्रा सिन्द्रा सबै गयो होइन?
हिजो त मलाई धम्म बनाएको थियो। ए मन्त्रीलाई
अराई राघवजीका साथमा बसी छिटै गए। पहिले श्री रघुनाथले गुरु भनी सम्मान गर्दा भए। हे त्रैलोक्यपते गुरु हुन त हो तिम्रो म के हुँ गुरु।
यिनका हुन् गुरु यी भनेर भन्छन् भनौँ लौ बरु।
यी सबै म कसरी तपाईँको गुरु हुनु?
बरु उनकै चाहिँ गुरु हुनुपर्छ तपाईँ।
तिम्रो दर्शन पाउला भनिया कोही भएकै म
गुहे खुल्छ भने
डर हुन गयो धेरै कुरा के कहूँ।
खोल्ने छैन म गुहे
चुप रहौला म चुप रहौला सब जान्दछु तापनि जान्दछु
तापनि सब जान्दछु तापनि
जानी जानी म बिन्ती गर्न अहिले आए हजुरमा पनि।
भोलि हुन्छ तिलक
हजुर कनया हजुर कनया सामग्री जम्मा भयो।
पृथ्वीका
पृथ्वीमा सुकुरा हजुरको
हवस् सब शास्त्रले भन्छ यो। सब इन्द्रिय जितेर आज उपवास
गर्नु सीताले
पनि सँगै
आज्ञा पाऊ म जान्छु काम छ बहुतै हो काम छ बहुतै
सब काम विचारेछु म गई। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर
जसै गए थे पनि रामले लक्ष्मण तै भने म तिमीलाई भने म तिमीलाई काम गर्न दिउँला भनी। बाबु तिमीलाई काम गर्न दिउँला है भने।
छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया। मेरो हुनुपर्ने ए मेरी भनेको छ।
मेरी भनेको छ।
यो भन्ने कि त्यो भन्ने खुसीले भन्ने।
खुसीले भन्ने। छैनन् भाइ भरत पनि त तिनका
खातिर छ मेरो दया। मेरो दया होइन त, मेरी दया मिल्छ होला।
दया। कौशल्या सुनि खुसी हुनिन् भनी त जो
संसार बचाउँदै गए। राजाले त खतम गरे भनी राजाले त खतम गरे दिनु भनी
के गर्दछिन् कै कै, के गर्दछिन् कै कै,
यसमा
विघ्न कदापि पर्न नदिउन् हो परिन नदिउन् लक्ष्मी र दुर्गा भई। कौशल्या पनि यो विचार गरी ताई गर्छिन् पूजा देवीको। देवताका मनमा भने ठहरे यो काम विघ्न गरेन निको। यो काम छ नि, यो अस्तित्व पारिदिनु भयो भने
यो होइन, यो बिगारिदिनु पर्यो। यो काम नबिगारे त उनी सुखै छैन।
सुखै छैन नि।
सुखै छ त काम त्यो काम नबिगारे राम्रो अब त्यहाँबाट फुत्कन पाउँदैन।
बानी गई तिमी बिघ्न पारिकन आऊ ती मन्थरा कै कै।
अराइदिए देवता।
दोषीका घटमा पसेर तिमीले, पसेर तिमीले काम सिद्ध लाऊ गई। देवताका यी वचन सुनेर झटपट त्यस मन्थरामा पसिन्। कै कै कनको बोलाउन भनी फेर कै कैमा पसिन्। होइन त? बोलाउन भनेर
वाणीका वर्षमा परेकी छरी ती जाथिन् कै कै।
कामितला भनी चटपटाई तै झरे त्यो मन्थरा गई गई। नाना चर्का ठिक पारिकन सब वृत्तान्त विस्तारे भनी दुई वर्ष ती मागिलो भनी ठुलो सूचन गरियो पनि।
अब त्यो मन्थराले पनि गएर भनिदिए।
भनिदिए।
अब बाणीले चाहिँ आएर त्यहाँ पसाइदिए। अब मन्थराले गएर भनिदिए।
दुईटा वर्ष है,
दुईटा वर्ष है तिम्रो अहिले अब रामलाई राज्य दिन लागेका छन्, अब तिमीलाई दुईटा वर्ष यही मौका हो।
अघि दशरथ जाने आखिर चाहिँ जुन जाने बाण चल्नु अड्केर आखिर ऊ भएको रहेछ नि त। दाहिने हुनु जाने गरेर चाहिँ काटेका दिए
दिएर अनि त्यहाँ चाहिँ के अरे
रथ चढेको
रथलाई चाहिँ उ गरेको रहेछ।
बाणीले ती बुलाइएकी छदिनौ भनी भइन् कै कै। रामलाई वनवास भरत कन रजाई माग्छु म चाँडो गरी। दुई वरले जब काम सिद्ध गरौला दिउला 100 गाउँ भनिन्। बिरारी मन्थरा कन फिराई रिस गरिन लाग्दे भइन्।
गाउँै शुद्ध तिमीलाई भनिएको छ है।
गाउँै सधैँ दुई गाउँ त्यस्तो कभरले चाहिँ
दुईवटा गाउँ भने दुईवटा जिल्ला भन्दा पनि बढी अञ्चल होला।
कति होला कति होला। दुईवटा पाना पड्क्यो
हो र
जस्तो लाग्यो।
मन्थरा अनि फेरि रिस गर्न लाग्यो भयो।
दुईवटा होइन के अरे?
होइन होइन, 39
39 40। सुन्दर वस्त्र निकाली फाली कपडा मैला शरीरमा धरी।
यो भन्नु पर्यो।
आभूषण फ्याँकी खुब रिसले खाली जमिनमा परे।
सजन बेसुमती पनि कुमतीका सँगले त बिग्री गयो।
भन्छन् जो दुनियाँ उलझेर यहाँ ठिकै कैमा भयो। कोही कोही बस्नलाई खुसीले राजा गएथे जसै। देखेनन् त कता गए भनी चाकर्नी सोधे तसै। कहाँ गए भने सोधे चाकर।
पूर्वाधार विषय भया कि ती बुझ्यौ कारण छ कुन कति हो।
कारण छ कुन कति हो बुझेको पनि छैन कै हजुरले बुझ्नु अवश्य क्या हो।
हामीलाई त केही थाहा छैन, यस्तो गरेर बसेकी छन्, आफै हजुर गएर बुझ्नुहोस्। केटीका यो वचन सुनिकन डराई राजा नजिकमा
गए। कोही कोही कन क्यार यो रीत गर्यौ के खोला भन्दा भए।
क्यान रिस गर्यो भने, किन रिस गर्यो भन्नु पनि के?
जो भन्छौ म पुऱ्याउला भनी शपथ खाँदा जसै बात गरिन्। राजा विषरी गिरे पृथ्वीमा यस्तो बहुत जिदै गरिन्।
जो भन्छु म पुर्याउला भनी शपथ खाँदा जसै बात गरिन्, उही बेला गरेको बात गरिन् नि। दुईटा वर दिउँला भनेको थियो, मलाई दुईटा वर चाहियो होइन?
हो त,
एउटा वरले रामलाई वनवास पठाइदिनु पर्यो, अर्को वरले भरतलाई राज्य दिनु यति भएन भने म झुन्डिएर मर्छु
पर्यो। भनेपछि राजा चाहिँ वृक्ष झरे जस्तो लडे जस्तो गरे पृथ्वीमा लडे। दशरथ
रामलाई वनवास भरत कन रजाई देऊ भनी जिद गरिए।
दुई वरले यही देऊ दिँदैनौ त भने बाँच्ने त मर्दा सरे। भोलि यति कुरा भएन त भने मर्नेछु बिखी खाई म त
भन्ने यति कुरा सुनि फेरि गिरे राजा जमिनमा उता।
के लाग्छ आमाको जिद्दी हुन त।
थोरा त वर्ष समान व्यतीत हुन गयो राजा ती मोर्छा भए।
सब सामग्री तयार गरिकन बिहान मन्त्री हजुरमा गए। देखे चालमा विचार हुन गयो सोधा परो के भनी। बिस्तार पाई सुमन्त्र राम लिन गए आए त राम पनि। राम
राजालाई त दुःख सुख हुनको कारण तिमी छौ
भनी। वनमा गई तिमी राज्य देऊ भरतलाई भन्ने भइन् यो पनि।
यस्ता बात सुनि
गरे प्रभुजीले सुन्छौ कि माई कै कै, सुन्छौ कि माई कै कै। राजा खुसी रहन् म जान्छु वनमा के काम छ घरमा रही।
के छ घरमा काम?
गाह्रो कठिन मानी जान्छु वनमा राजा त बोलु नभनी। बोलेको प्रभु वचन सुनि त बोल्छन् ती राजा पनि।
हे रामचन्द्र
हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राज्य गरी खुट्टादेखि बचाऊ पाप तिमी कनै लाग्दैन यस्तो गरी।
मलाई बाँधेर तिमी राज्य गर, तिमीलाई पाप लाग्दैन।
पाप लाग्दैन। दशरथले भने होइन, झुट्टादेखि मैले झुट्टैदेखि पनि भयो भने पाप लाग्दैन।
राजा
राजा यति भनेर फेरि पनि विलाप खुब गर्न विदा भए। राजाको बुझियो आश्रय रामचन्द्र भाइ झैँ गए। कौशल्या तिमी भक्तिले हरिजीका ध्यानमा रहेकी थिइन्।
रामजीलाई
नदेखी कति नछुटाई
ताना प्रभुमा दिए।
ताना प्रभुमा दिइने प्रभु हे कृष्ण भगवान वासुदेव। सुमित्राले भन्दा पनि पलकमा आइका खुली गयो।
आइस आइस नानी, आइस नानी, पानी।
सुमित्राले भन्दा पछि पलकमा आएका खुली गयो।
प्रभुलाई देख्दा अधिक मन सन्तोक पनि भयो।
खुसीले काके मारी कन जब भनिन् खाऊ केही भनी। सुनि रामज्यू भन्छन् अब त कति खाने म पनि।
गयो खाने बेला मकन त मिलो राज्य वनको।
भरतले राज्य पाए बसी गरून् राज्य जनको। बिदा भविष्य जाओस् खुसीसित म जानेछु वनमा।
म चाँडै
फिर्नेछु बिर नहोस् कति मनमा। यस्तो गराएको भन्नु।
वचन सुन्दा मूर्छा परिकन उठेकी छदिता।
भनी कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भने राजाले त तर म तिमीलाई रोक्दछु यहाँ,
कि साथै लैजाऊ मकन तिमी जान्छौ कौन से पानी?
अब जहाँ।
अच्छा
ल यस्तै छ ल। अब हजुर गएपछि मलाई कसले पानी सट्याउने मार्दैन। वचन सुन्दामा यहाँ वचन सुन्दा मोर्चा ए हो तिमीलाई बिदा दे म कसरी यहाँ दुःख सौला,
बरु प्राणै त्यागी यमपुरीमा जाइरहौँला। विलाप कौशल्याको यति सुनि दयाले भरिगयो, लक्ष्मणको मन त अरू पर रिसाउन गयो। लक्ष्मण रिसायो अब। लक्ष्मण रिसायो। नजर द सामुका अरूसित उठेको रिस बढाई।
नजर द रामज्यूमा अरूसित उठेको रिस बढाई। गरे बिन्ती राम अब भरत तै गर्दछु लडाइँ। बिचरा भरतसित के लडाइँ गर्नु हजुरको राजर्मी जति जति त छन् मार्छु सबलाई,
पितै बाल्छु पहिले भनिकन भने के छ अरूलाई।
पितैलाई होइन।
चढ्या जावोस् गाधी सकल रिपुको नाश म गरुला, यसै कामले माईका सकल मनको शोकहरूलाई।
सुने लक्ष्मणजीका यी वचन जसै राम खुसी भए,
बुझाए विस्तारले पनि तै ठुलो लिकन दए।
सुन्यौ भाइ
संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको।
जय राम।
सबै भोग चञ्चल छन् बिजुली सरी एक छिन नरहने,
विचार यस्तो राखे
सौ तिमी बडो हुन्छ सहने। सहने के राम्रो,
सबैभन्दा राम्रो के होइन त? भ्यातो कामनी खोज्छ मुख बिके सबले डसेको
पनि, त्यस्तै
भोगरूला भनेर मनले भन्छन् दुनियाँ पनि। के को रिस विचार मनले काल सर्पको बसकै परी मुखी परी, के होला वन जाउँलाई सबलाई आनन्द राखो हरि। हे प्रभु। ल देश देशका बुझ बटुलिन्छन् बुझ तिमी मनले बाटाका पाटीमा,
बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झैँ रातिमा।
प्रतिकाल भो जसै त उठिकन ती सबै दस दिशा लागि जान्छन्।
बन्धुको सँग यस्तो बुझिकन गुणीले दुःख सुख एक मान्छन्। त्यस्तै हो।
छाया छाया तुल्य त लक्ष्मी भन भने भेलै सरीको पनि, भन्छन् श्री सुखलाई स्वप्न सरीको साँचो कुरा हो भनी। यस्तै जानी पनि मनुष्यहरू सब संसारमा भुल्दछन्।
भुल्नैका बसले अनेक फजितीले संसारी भई डुल्दछन्।
जुने देह निमित्त यो रिसा गर्यौ चिन्छौ कि कस्तो छ यो।
हाडमासु र रगत
नचाहे ती कुरा जम्मा भई बन्छ यो।
विष्ठा हुन्छ कि भस्म हुन्छ पछि कि
बातैन यो त
कसै।
यसका खातिर घात गर्यौ पनि भने मात्र लाग्ला
राम उसै। यसमा खातिर घात
यसका खातिर घात गर्यौ यदि भने पाप मात्र लाग्ला उसै।
क्रोधयो यमराज
सर्वजनको बैतरणी भन्नु पनि तृष्णा हो भनी यो भनेर तिमीले कहिल्यै नबिर्से पनि। सन्तोषलाई बुझी कामधेनु सरीको सन्तोष मनले रहु। रिस गर्नु बढिया त छैन वनमा जानु असल हो सौ। होइन?
रिस गर्नुभन्दा बरु बनाएर जाँदाखेरि आनन्दसित बरु खाने नपाए बाबाले खुवाउँछ नि होइन?
अनि
यस्तै उष्ण कर्मका वर्ष हुँदा बस्दैन एकै ठाउँ रही।
कस्तै कोही अवश्य अवश्य करले जानु छ जहाँ गई। कर्मैको फलभोग गर्छ दुनियाँ यही चित्तमा लेऊ भाइ।
आमाले यही बात बुझिकन
बिदा दिनु अवश्य हामीलाई।
यो बिन्ती गरे पाउमा जब परे बिदा दिन मन बुझाई।
आँसु थाम्न कठिन भयो र बहुत रोइन् शरीरै लुझाई। आशीर्वाद वचन
समेत मिली गयो
ता बिदा रामलाई। लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गरे जानलाई। लक्ष्मणलाई भनेर रघुनाथ सीता भएमा गए।
लौ सीतालाई तिमी त घरै बस
भनी पहिले त भन्दा भए।
सीतालाई
पङ्खा छत्र चमर रहित प्रभु कनही देखेर शङ्कित भए।
के कारण हुनुभयो भनिकन सीता
जोडी साहुने भए। उनलाई त अहिलेसम्म थाहा छैन, उनलाई थाहा छैन,
थाहा छैन फेरि होइन, माया भगवतीलाई थाहा छैन।
शङ्कित जानकीलाई देखि प्रभुले तिमी घरै माया
सासुको सलाई गरिकन रहो
वर्षै त चौधैमा।
पिताको वचन दिई शिर उपर
जान्छु म वनमा प्रिय।
14 वर्ष बिताई
जल्दी म यहाँ फिर्नेछु निश्चय श्रिय।
मैले तपाईँको छोरा ल्याइनु त ल खुल्दै खुल्दै जति भन्नुभयो त्यति खुल्दै जानु।
यस्ता बात प्रभुका सुनिकन तहाँ सीताजी मुर्छा परे।
पहिले ज्योतिषको कुरा सब कहे
छोड्दिन सेवा गरे। यस्तो यस्तो भनेको छ, यस्तो भनेको छ
होइन, यो कुरो सीताका यति बारे सुनेर खुसी भए साथै सीताजी लिए।
ब्राह्मण खुसी
सोना रहनु भनी ता दौलत बहुतै दिए। कौशल्याजी जहाँ थिइन् तहीँ गए लक्ष्मणजीले बिन्तीलाई।
माता मेरी पिछा भइन भनी यहाँ सुम्पे सुमित्राजीलाई।
भनिकन तहाँ सुम्पे माता मेरी पिछा भइन भनी तहाँ
सुम्पे सुमित्राजी।
यति काम गरी रामका हुकुमले लक्ष्मण तयारी भए। सीता लक्ष्मण साथमा रघुनाथ राजा भएमा गए।
बिदा हुन सीता,
बिदा हुन पिताजी तै जब सीता लक्ष्मणजी रामज्यू गए। यस्तो देखि असके भो दुनियाँ सब शोक गर्दै भए।
सीतारामको दुःख यो हुन गयो, कैकेयी दुष्टै भए। सीता आज कसरी दुःख सहलान् हरे शिवनी त घोर जङ्गलैमा गई।
त्यस्ता जमाना गएर
के लाग्छ हामीले दुःख पायौँ। हे प्रभु, यो अन्याय भयो, यहाँ त नबसौँ, जाउँ प्रभुका सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ, बुझेन
मन उता नगई। यस्ता बात गरी लोकले त बहुत यसो गर्न लागे भने।
सविस्तार गरी वामदेव ऋषिले सबलाई बुझाए।